अब क्लासिकल म्यानेजमेन्ट थ्योरीमा सबैभन्दा फर्स्ट थ्योरी छ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, जुन दिएको हो एफडब्ल्यू टेलरले। अब एफडब्ल्यू टेलरले के गर्नुभयो भने, अब हेर्नुहोस् त, ठुल्ठुला सानसाना वर्कसपहरू, सानसाना पसलहरू ठुल्ठुला फ्याक्ट्रीमा कन्भर्ट त भए, तर प्रोडक्टिभिटी एकदम लो थियो, वर्क क्याओटिक भइरहेको थियो, एकदम टेन्सन। अब हेर्नुहोस् न, 100 जना भिड भएर कम्पनीमा काम गरिरहेका छन्, यसलाई थाहा छैन कसरी काम, ए सब आफ्नै अन्दाजमा काम गरिरहेका छन्। आजको दिनमा त हामी मजाले डिभिजन अफ वर्क गराउँछौँ, तिमीले यो काम गर, तिमीले यो काम गर, तिमीले यो काम गर, थुप्रै इन्स्ट्रक्सनहरू दिन्छौँ, गाइडलाइनहरू दिन्छौँ, होइन, टुल्स दिन्छौँ, इक्विपमेन्ट दिन्छौँ, तब पो काम प्रोडक्टिभ हुन्छ। अब सोच्नुहोस् त, त्यो बेला सयौँजना भिड हामीले भित्र राखिरहेका छौँ फ्याक्ट्रीभित्र, तर हामीलाई थाहा छैन कि के गराउने, कस्तो गराउने। कहिलेकाहीँ हेर्नुहोस् है, अनम्यानेज भयो भने, म्यानेज भयो भने तपाईँले 4जना लगाएर मजाले काम गराउनुहोस्, ठुलै काम पनि सकिन्छ। अनम्यानेजमा सयौँजना काम गरिरहेका छन्, तर त्यो काम सकिँदैन। किन भन्दाखेरि यहाँ अनम्यानेज वेमा काम हुन्छ, यहाँ म्यानेज। तर यो म्यानेज कसरी गर्ने त भन्ने नै प्रब्लम हो नि त। त्यही भएर अब थ्योरी आयो कसको त भन्दाखेरि एफडब्ल्यू टेलरको थ्योरी आयो। सो एफडब्ल्यू टेलरले के भन्नुभयो भने, उहाँले दिनुभएको कुरा हो साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। उहाँले के भन्नुभयो भने बेसिकली इनएफिसियन्सी प्रब्लम होइन, लेबरहरू त एक्टिभ नै छन्। पहिला पहिला मान्छेले के सोच्ने रहेछ, यो 100जना लेबरहरू बडा अल्छी छन्, लेजी छन् है, सो उनीहरू एकदमै लेजी छन्, इनएफिसियन्ट छन्, काम गर्न सक्दैनन् भन्ने कुरा गर्दै थिए। तर टेलरले के आइडेन्टिफाइड गर्यो भने कुनै पनि स्ट्यान्डर्ड वे छैन। एउटा काम गर्नलाई एउटा स्ट्यान्डर्ड वे हुन्छ नि, यो कामलाई यसरी गर्ने, यसपछि यस्तो गर्ने, यसपछि प्रोसेस छैन, प्रोसेस कुनै पनि प्रोसेस छैन, यो काम कसरी गर्ने भन्ने एउटा स्ट्यान्डर्ड प्रोसिजर छैन, होइन। सो लेबरले चाहिँ कम्प्लिटली आफ्नो पर्सनल एक्सपिरियन्स र ग्यास वर्कमा काम गरिराख्नु पर्थ्यो। त्योभन्दा अगाडि उसलाई नलेज पनि छैन, स्ट्यान्डर्ड प्रोसिजर पनि छैन। कसैले प्रोसिजर दियो भने पो उसले यसरी यसरी काम गर्छ। अब उसले के गर्नु परिरहेको छ, नयाँ लेबर लगाउँदै हुनुहुन्छ तपाईँले, त्यो लेबरले आफ्नो एक्सपिरियन्स र गेस वर्कमा काम गर्नु परिरहेको छ। अब गएन त अब सकियो नि त काम, होइन, अब यसो त झन्झट हुन्छ। त्यही भएर टेलरले के आइडेन्टिफाई गर्यो भने इनएफिसियन्सी प्रब्लम होइन, सबै लेबरहरू एफिसियन्ट नै छन्, तर प्रब्लम कहाँ हो भनेपछि पुवर म्यानेजमेन्ट। एउटा स्ट्यान्डर्ड प्रोसिजर बनाउनु पर्यो नि त, यदि केही काम गराउनु छ कसैबाट भने यो काम कसरी गर्नुपर्छ भन्ने एउटा प्रोसिजर देऊ न तिमीहरू, त्यसपछि पो त्यो काम हुन्छ भन्ने कुरा चाहिँ ल्याउनु भयो। सो पुवर म्यानेजमेन्ट हो, पुवर वर्करहरू होइनन्, इनएफिसियन्ट र लेजी भन्ने कुरालाई चाहिँ उहाँले नकार्नु भयो। सो उहाँले के गर्नुभयो भने आफ्नो एउटा किताब प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट लिएर आउनुभयो र उहाँले के भन्नुभयो भने एउटा कामलाई साइन्सको जस्तो ट्रेड गर्नुपर्छ, जस्तै साइन्स मेजरेबल हुन्छ, साइन्स प्रिडिक्टेबल हुन्छ र साइन्सलाई इम्प्रुभ गर्न सकिन्छ, हरेक दिन साइन्स नयाँ नयाँ इम्प्रुभमेन्ट आउँछ। त्यसरी नै वर्कलाई पनि यो तिनवटा कुरा, अर्थात् वर्कलाई पनि साइन्स सोच्नुपर्छ, जसरी वर्क साइन्सलाई मेजर गर्न सकिन्छ, वर्कलाई पनि मेजर गर्न सकिने बनाउनु पर्छ। कति काम भयो, कति काम बाँकी छ, कति काम फुल काम कति हो, सबै कुरालाई मेजर गर्न सकिनु पर्यो। प्रेडिक्टेबल हुनु पर्यो। अब यसपछिको स्टेप यहाँसम्म पुग्यो भने अब अर्को स्टेपमा के हुन्छ, त्यो प्रेडिक्टेबल हुनु पर्यो। र फर्दर हरेक टाइम यही गर्ने होइन, यसलाई हरेक टाइम इम्प्रुभ पनि गर्न सक्नु पर्यो। सो यो तिनवटा कुरालाई जसरी साइन्सलाई यो तिनवटा कुरा गर्न सकिन्छ, त्यसरी नै वर्कलाई पनि साइन्सको रूपमा ट्रेड गर भन्ने कुरा ल्याउनु भयो। कसले भन्दाखेरि एफडब्ल्यू टेलरले। त्यही भएर यसको नाम साइन्टिफिक म्यानेजमेन्ट राखिएको हो। Why scientific management? Because trade work like a science. Science के हो भनेपछि ट्रेड लाइक अ साइन्स मात्र भनेर हुन्छ त। साइन्स के हो भनेपछि science is something that is measurable, science is something that is predictable, and science is something that is improvable. त्यही भएर वर्क लाइक साइन्स भनेको त्यो हो, ठिक छ। ट्रेड वर्क लाइक साइन्स भनेको साइन्सको जस्तै मेजरेबल पनि हुनु पर्यो, प्रेडिक्टेबल पनि हुनु पर्यो, इम्प्रुभेबल पनि हुनु पर्यो। अब त्यो हुनका निमित्त उहाँले के भन्नुभयो भने अब कुनै पनि काम गर्दाखेरि ग्यास वर्कले हुँदैन, ए यस्तो गर्यो भने कस्तो होला भनेर सोच्ने होइन कि साइन्टिफिक एनालिसिसले काम गर्ने हो। इक्जाम्पलको लागि पहिला एकचोटि के भएको थियो भने मेरो बाइकमा तपाईँको पहिला कुरा हो यो, बाइकमा के भएको रहेछ, मेरो बारम्बार बाइकको फ्युज उडिरहेको थियो है, फ्युज उडिरहेको थियो, बाइक तात्ने अनि फ्युज उड्ने, बाइक तात्ने अनि फ्युज उड्ने। अनि म जान्छु, अब बारम्बार उनीहरूले के भन्छ, यो बाइकमा चाहिँ फ्युजको समस्या नै छ भन्छ। अब एकचोटि जान्छु, बनाएँ, फेरि तपाईँको अलि लङ डिस्टेन्स जाने बित्तिकै बाइक तात्ने अनि फेरि अझ फ्युज उड्ने, यस्तो समस्या भइरहेको थियो। अनि यो जुन जति पनि कामदारहरू थिए उनीहरूले के भन्न थाल्यो भने होइन यो बाइकमा यस्तै समस्या छ। अब अर्को मान्छे अझ इन्टेलिजेन्ट आयो, उहाँले के भन्नुभयो भने यसको पुरा वायर नै मैले चेक गर्नुपर्छ। सो उहाँले पुरा वायर नै चेक गरेर के गरिदिनु भयो त, सबै निकाल्नु भयो र अब बनाएँ भनेर उल्टै 5000 रुपियाँ लिनुभयो, किनकि सबै बाइक खोलेँ मैले, सबै इलेक्ट्रिसिटी वायर निकाल्नु पर्यो, त्यसको पनि लियो। सो टोटल गरिसक्यो। अझ के भयो भन्दाखेरि थर्ड टाइम अझ त्यो समस्या त सल्भ भएको छैन। किन भन्दाखेरि everyone is working on their guess work. जति पनि म तपाईँको वर्कसपमा गइरहेको छु सबैजना गेस वर्कमा काम गरिरहेका छन्, तर फाइनली के प्रब्लम रहेछ अनि त्यो प्रब्लम उनीहरूले पनि आइडेन्टिफाई गरेको होइन। आइडेन्टिफाई कहाँबाट भयो भनेपछि मैले फेरि रिसर्च गरेँ एउटा बाइकमा फ्युज के के कारणले उड्न सक्ने रहेछ भनेर, एन्ड then identify गरेँ कि इन्जनलाई कुल गर्ने एउटा फ्यान हुने रहेछ यहाँनिर। सो त्यो फ्यान मेरो बिग्रेको रहेछ, अनि त्यसले गर्दाखेरि के हुने रहेछ त भन्दाखेरि बारम्बार इन्जन तातिराख्ने रहेछ। किन भन्दाखेरि यसले त कुल गर्न पाएन, फ्यान त बिग्रिएको छ, त्यही भएर फ्यान थिएन, त्यही भएर इन्जन तात्ने रहेछ, इन्जन तात्ने बित्तिकै फ्युज उड्ने रहेछ, ओभरहिट हुने बित्तिकै होइन। सो अब यो फ्यान राख्ने बित्तिकै त के हुने थाल्यो, इन्जन कुल हुन थाल्यो, अब फ्युज उड्ने समस्या आउट भयो। सो बेसिकली भन्न के खोजेको हो भने नेपालमा सबैभन्दा ठुलो समस्या भनेको जतिसुकै पढाउनुहोस् उनीहरूले बुझ्नेवाला छैन, उनीहरूले still they are going with rule of thumb, they are not going with science. So they are again doing the guesswork, not the scientific analysis. त्यही भएर एउटा राम्रो म्यानेजमेन्ट हुनको निमित्त, एक कुनै पनि कम्पनीलाई राम्ररी चलाउनका निमित्त के गर्नु पर्यो भन्दाखेरि साइन्टिफिक एनालिसिसमा अगाडि बढ्नु पर्यो, ग्यास वर्कमा होइन भनेर चाहिँ उहाँले के दिनुभयो, सबभन्दा फर्स्ट सुझाव दिनुभयो। अब यदि तपाईँले कुनै पनि बिजनेस गर्नु पर्यो भने तपाईँले एफडब्ल्यू टेलरलाई सम्झनु होला, आफ्नो गेस वर्कमा काम नगरिकन साइन्टिफिक एनालिसिसमा जानुहोला। त्यसलाई नै उहाँले science not rule of thumb भनेर फर्स्ट प्रिन्सिपल दिनुभएको हो होइन। आफ्नो पसलमा मात्र होइन, घरमा पनि। अब हेर्नुहोस् त कति नराम्रा प्रथाहरू हामी अझ पनि गइरहेका छौँ नि, त्यो प्रथा हामीलाई थाहा छ गलत छ, त्यो प्रथाको कुनै पनि कनेक्सन छैन, स्टिल हामी रुल अफ थम मान्दै त्यो प्रथालाई कन्टिन्यू गर्छौँ भने we are not moving with science, we are again going with rule of thumb. So house manage गर्नु छ, चाहे बिजनेस म्यानेज गर्नु छ, यो सबै कुरामा तपाईँले रुल अफ थम होइन कि साइन्सलाई लिएर अगाडि बढ्नुहोस्, then your management will be perfect भनेर भन्नु खोजेको हो। दोस्रो प्रिन्सिपल उहाँले दिनुभयो हार्मोनी not discord. उहाँले के भन्नुहुन्छ भने cooperation between workers and manager हुनु पर्यो होइन। सो वर्कर र म्यानेजर बिचमा राम्रो कोअपरेट हुनु पर्यो, कोअपरेसन हुनु पर्यो, एकअर्कामा झगडा होइन, म ठुलो त सानो भन्ने टाइपको नभइकन राम्रो कोअपरेसन भयो भने कुनै पनि बिजनेसमा राम्रो म्यानेजमेन्ट गर्न सकिन्छ। सो यो चाहिँ उहाँले पिपल म्यानेजमेन्ट गर्नुभएको होला, यो चाहिँ उहाँले रिसोर्सको म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट गर्नुभएको होला होइन। सो उहाँले सबै कुराहरू म्यानेज गर्न खोज्दै हुनुहुन्छ। थर्ड उहाँले के भन्नुभयो भने म्याक्सिमम आउटपुटमा फोकस दिनु पर्यो, हाई प्रोडक्टिभिटीमा फोकस गर्नुहोस्, हाई प्रोडक्टिभिटीमा, not restricted effort होइन। सो धेरै हार्ड वर्क होइन कि हाई प्रोडक्टिभिटी, हार्ड वर्क होइन कि स्मार्ट वर्क गर्नु पर्यो होइन, हाई प्रोडक्टिभिटी गर्नु पर्यो, रेस्ट्रिक्टेड एफोर्ट होइन, हार्ड वर्क होइन कि स्मार्ट वर्कमा फोकस गर्नुपर्छ र त्यसले गर्दाखेरि हाई प्रोडक्टिभिटी ल्याउनुहोस् र म्याक्सिमम आउटपुट जेनेरेटमा ध्यान दिनु पर्यो। र फाइनली उहाँले के पनि भन्नुभयो भने एउटा अर्गनाइजेसन चलाउनु छ भने वर्करको डेभलपमेन्ट पनि गरिराख्नुपर्छ, अर्थात् आफ्ना वर्करहरूलाई साइन्टिफिकली ट्रेन गराइराख्नुहोस् फर स्पेसिफिक टास्क। जस्तै कुनै वर्करलाई तपाईँले क्रेडिट म्यानेजर बनाउने इच्छा छ भने क्रेडिट म्यानेजर बनाउँदै हुन्छ, लाइक क्रेडिट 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 सम्बन्धी सम्पूर्ण साइन्टिफिक नलेजहरू प्रोभाइड ट्रेनिङ दिइराख्नुहोस् भनेर चाहिँ यसरी पर्टिकुलर रूपमा केही प्रिन्सिपल्सहरू उहाँका आएका थिए। सो यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ एफडब्ल्यू टेलरको कन्ट्रिब्युसन के रहेछ म्यानेजमेन्टमा।